सबैजनालाई हाम्रो यात्रा जारी छौँ। हजुर है, हामी भित्र प्रवेश गर्दैछौँ। यसो हाम्रो गुरुजी अगाडि हुन्छ, गुरुजीलाई यसो ल दाइ, हामी कहाँसम्म पुग्ने हो?
खै कहाँ कहाँ बाटो चिनिनँ।
ल ठिक छ, हाम्रो गुरुजीले अब बाटो अब आफै चलाउनु राइड गर्नुपर्छ, तर बाटै बिर्स्यो भन्नुहुन्छ, के भन्ने अब। सबभन्दा म्याग्दी जिल्लाको चाहिँ भाइरल दाइ भेट्नुहुन्छ हामी चाहिँ मेरो गाडीमा आज मलाई खुसी लाग्छ। ल दाइ, के छ, कसो छ खबर?
एकदम ठिक छ।
ल ठिक छ, तपाईँको अब आज यात्रा कहाँसम्म हो?
हामी दरबाङसम्म।
दरबारसम्म। ल, तपाईँको मोटर कहाँ छ त फेरि?
हजुर, मेरो दरबाङमै बेहोस भएको छ।
बेहोस भएको छ। ल ठिक छ, तपाईँको नि अब राम्रै छ आऊ होइन।
हजुर,
अब बाटो चाहिँ अब कसो छ, अब अगाडि बढ्दैछ।
अब बाटो खुल्छ अनि बेलुका आइन्छ लाइट बालेर।
ल ठिक छ, हाम्रो भाइले देखेको त्यति छ त सम्पूर्ण। अब हाम्रो चाहिँ दर्शक पेसेन्जर हेर्नु, पेसेन्जर यस्ता छन्। आज भदौ 17 गतेको दिन यस्ता छ। अब छैन मान्छे, अब के गर्नु, अब पेसेन्जर यत्तिको जस दुई चारजना भयो भने छ भनौँ अब होइन। अरू खाली हिँड्नुभन्दा त दुई चारजना पेसेन्जर छ भयो भने अब खुसी नै छौँ। अब जे जे चिज पनि अब खुसी नै हुनु पऱ्यो भन्छ नि, त्यही हो। ल हाम्रो बा कहाँसम्म पुग्ने हो?
म तातोपानी।
तातोपानी हो। ए हुन्छ, कहाँदेखि आउनु पऱ्यो बा?
म बेनीबाट।
बेनीबाट आउनुभयो। अनि एकजना त्यहाँ आमा नै हुनुहुन्छ। आमा कहाँसम्म पुग्ने हो? बा कहाँसम्म पुग्ने हो?
होइन, एकै ठाउँ।
एकै ठाउँ हो। ए हुन्छ, ल बा, ल ल ल। ए अब हाम्रो साहु हुनुहुन्छ यहाँ फेरि सबभन्दा। ल साहुजी कहाँसम्म हो?
हामी सिमलचौरसम्म।
सिमलचौरसम्म हो। हुन्छ ल गुरुजी, अब ल ठिक छ, लास्टमा क्यामेरामा देखाउनै पर्नेछ है।
गुरुजी कहाँसम्म?
जस्तो लाइभ सरप्राइज गर्नुहोस् तपाईँहरूले, नाकको टुप्पो चाहिँ भाँच्ने गरेर हान्नु है। ल भाइ।